हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्वमेघ क्रमशः अब सुरु गर्दछु। छुटाउँछन् रामले सुरथजी आफ्नो प्रतिज्ञा तजो, साँचा लौ गर रामलाई भज्ने आखिरीमा दुःख जो। पाउँछन् भनी वेदमा कहिएको होला त हेरे पनि, राजाले हनुमानका सुनि बात के बात तिमी भनी। राजाले हनुमानका सुनि बात क्या बात तिमी भनी। तीखा बाण चलाई ती सुरथले छाइदी बाणले। क्रोधी भई धनुकाँड खोसी टुकुरा पारे हनुमानले। रिसाई अर्को लिएर धनु ठुलो पक्रेर सोही पनि। भाँचे श्री हनुमानले तरणमा खाइस लौका भनी। झन ठुलो धनुली खडा सुरथजी देखि हनुमानले। खुसी बाँची दिए त सो धनु पनि घोरको धनु हातले। अर्को झिकी लिए त ऊ पनि तोडिदिए थे जसै। यही रीत गरेर जो 80 धनु टुक्रा गराए तसै। राजा उग्र प्रचण्ड भई बरछी हाने हनुमान कन। लाग्यो कयौँ मूर्छा परी जमिनमा उठी रिसैले झन। राजा उग्र प्रचण्ड भई बरछी हाने हनुमान कन। लाग्यो कयौँ मूर्छा परी जमिनमा उठी रिसैले झन। राजाको रथ पक्रिली उडी गए राजा सुरथले पनि। हाने हृदयमा ली परिधिले मार्यो त यसले भनी। राजाको रथ पक्रिली उडी गए राजा सुरथले पनि। हाने हृदयमा ली परिगले मार्यो त यसले भनी। तोरीको फुलदेखि छाडी ती गए टुट्यो रथै जोर गरी। अर्कै जो रथ चढेर हनुमान तर्फै गया जो फेरि। जालस बानर फर्की काम भनिएको सुनि हनुमानले। जालस बानर पर्खी काम भनिएको सुनि हनुमानले। राजाको रथ सारथी पुच्छरले बेरी बडा रिसले। फुरे जो रणमा त फेरि अर्को ठुलो रथैमा बसे। सो ठुलो पनि तोड्दा रथ अर्का त बग्गी कसे। सो बग्गी पनि कोरिदिए करिजीले यस्तै हिसाबले गरी। सो बग्गी पनि फोरिदिए करिजीले यस्तै हिसाबले गरी। 49 रथ फोरिदिए तरणमा तोदेखि छक्कै परी। रिसाई हनुमानसित भन्छन् राजा लडाइँ महा, क्या बात धन्य ठुलो पराक्रम गर्यो हे वायुपुत्रै यहाँ। तिमी झैँ अघि जो भएनन् पछि हुने छैनन् अरू। रामैको रस लिन तिमी सरीका छैनन् भुमराहरू।
सुन्यौ हे हनुमानजी क्षणभरि तिमी खडा जो रहु, जहाँसम्म धनु तयार नगरु तहाँ तल कुछ कहु। सुन्यौ हे हनुमानजी रणभरि तिमी खडा जो रहु, जहाँसम्म धनु तयार नगरु तहाँ तलक कुछ कहु। यस्ता बात गरी सजाई धनु जो पक्रेर ठुलो तहाँ लिई पशुपातास्त्र उल्बण ठुलो मिलाई बाणैमा छोडे पाशुपतास्त्र जो सुरतले देखेर भयो। छुटे भूत पिचास योगिनीहरू यो देखि सातो गयो। ठुलो पाशुपतास्त्र छाडी हनुमान बाँधे सुरतले भनी, कोहोलो हुन गो जसै ती हनुमान चौधै भुवनका धनी। श्री रामचन्द्रजीको स्मरण गरी फुके आए लडाइँमा, त्यो देखिकन वीरती सुरतले ब्रह्मास्त्र छोडे तहाँ। मुख बाई हनुमानले निलिदिए हाँसेर ब्रह्मास्त्र जो। राजा रामजीको गरी स्मरणता रामास्त्र लिएर जो मिलाई धनुमा त कान तक जो खिचेर ताँदो तहाँ। बाँधियौ हनुमानजी अब भनी छाडे सुरतले जहाँ। बाँधिए तै राम सेवक हनुमानजी त रामास्त्रले। बाँधिए तै राम सेवक हनुमानजी ती त रामास्त्रले। हाहाकार भयो वरिपरि सबैदेखि हनुमानले। भन्छन् बन्धनबाट बाँधिन गए पृथ्वीका पालक, लैजाऊ पुरमा मलाई प्रभुको मर्जी छ तहाँ तक। भन्दा सोही गरे ती पुष्कल कुदे बाँधे हनुमान भनी। आए पुष्कल लौ भनी सुरतले आठ बाण हाने पनि। हजारन सरजाल पुष्कलजीले छोडे ती आठ बाण पनि। बेपत्ता गरी जो दिए सुरतले काटिदिए लौ भनी। राजा पुष्कलको रिसारिस गरी गहिरो लडाइँ भयो। बाणै बाण गई चराचर सबै व्याप्तै गराइदियो। जोधा वीरहरू त मोह भैलौ गर्थे बढाइ तहाँ। तिखो बाण ठुलो झिकी सुरतले खिचेर ताँदो चाह। हाने पुष्कलका त जो हृदयमा अद्भुत मूर्छा परे। तिखो बाण ठुलो झिकी सुरतले खिचेर ताँदो जहाँ। हाने पुष्कलका त जो हृदयमा अद्भुत मूर्छा परे। श्री शत्रुघ्नजीले त देखि रिसले जाई अगाडि सरे। भन्छन् सुरथलाई बाँधी हनुमान पुष्कल गिरायौ यहाँ। हे राजन बहु कर्म जो गरिलियौ आऊ अगाडि महा। जाऊ ला त कहाँ भनेर धनुको टङ्कार दिए अनि। यो देखि प्रभु रामचन्द्र सम्झी भन्छन् त राजा पनि, मैले जो हनुमान पुष्कलहरू जोधा गिराए यहाँ, तिमीलाई पनि गिराउँछु भनी गर्जे रणस्थलमा। हे शत्रुघ्नजी रामलाई भजौ श्रीराम आइकन, रक्षा गर्छन् आई भक्तहरूको आपत्ति पर्ने छन्। अर्को जीवन वृत्ति छैन अहिले मेरा अगाडिमा। यस्तो बात गरी हजार सरजो छोडे सुरतले तहाँ। बाणै बाणकी पिंजरा भित्रमा शत्रुघ्नजी जो परे, केले बाण हटाउ यो भनी तहाँ चिन्ता मनैमा गरे। अग्नि देवत्त नाम अस्त्र लिजो छाडी डढाई दिया। राजाले पनि वारुण अस्त्र लिजो छोडी निभाई लिए। अग्नि देवत्त नाम अस्त्र लिजो छाडी डढाई दिए। राजाले पनि वारुण अस्त्र लिजो छोडी निभाई लिए। फोस्रा बाणहरू करोड नहुँदा शत्रुधनमा जोड दियो। रेवाको जलभित्र योगिनीहरूले जो दिएको थियो। फोस्रा बाणहरू करोड नहुँदा शत्रुधनमा जोड दियो। रेवाको जलभित्र योगिनीहरूले जो दिएको थियो। उही मोहन अस्त्र बाण धनुमा लाई त शत्रुधनले राखेको सबदेखि ती सुरथजी भन्छन् बडा मग्नले। श्री रामचन्द्रजीमा म मोह भएको यस्ता मलाई यहाँ। यो जो मोहन अस्त्रले गर्छ के भन्दा भए ती तहाँ। छोडे मोहन अस्त्र बात यति भई राजा सुरथले जसै। ताँदो कान तलक खिचेर धनुको बाणानी काटे तसै। गिर्यो मोहन अस्त्र भूमि बिचमा कामै नलाग्ने गरी। यस्तो अस्त्र पनि भयो विफल जो भन्नै मनैमा धरी। पहिले जो लौडा सुरैकन जहाँ मार्नै उही बाणली। लागे हान्न जसै तहाँ सुरथजी भन्छन् त सारांशले। यो बाण छ दुष्टका हृदयमा लाग्ने बुझिल्यौ यहाँ। लाग्ने छैन त राम भक्तहरूमा तो हुन्छ फोस्त्रो यहाँ। भन्ने सुरथका त जो हृदयमा ताकेर छाडिदिए। ज्वाला अग्निसरी भएर डढ्दा एकछिन मूर्छा भए। उठी बैरी अगाडि गई सौ तिमी एक बाण हान्छु भनी। ताँदो खिची सुवर्ण पङ्खी सरली हाने धनुले पनि। बिजुली चम्के झैँ चम्किगो त्यो बाण शत्रुधनले। काटे तापनि अग्रभाग उछिटी लाग्या त कयौँ बाणले। श्री शत्रुघ्नजी बग्गीभित्र मूर्छा भई जो गिरेका पनि। हाहाकार भयो ठुलो शब्दले शत्रुघ्न हिँडे भनी। सेनाहरू यताउतातिर गए राजा सुरथजी तहाँ। आशीर्वाद जयादिली वरिपरि घुमिरहन्थे जहाँ। छोराहरू दशादिले दसवटा बिरादिलाई जसै। मूर्छा परिदिए बहादुरी पनि लिए सबैको तसै। श्री वात्स्यायनसित शेष प्रभु जो गर्छन् यही बातचित। मूर्छा स्वामी परि पराजय हुँदा सुग्रीव राजासित। भन्छन् हे पृथ्वी पते वीर सबै मूर्छा गराइदियौ। बाँकीलाई त लङ्की झङ्की गरी जो तर्साई सातो लियौ। भन्छन् हे पृथ्वी पते वीर सबै मूर्छा गराइदियौ। बाँकीलाई त लम्की झम्की गरी जो तर्साई सातो लियौ। आऊ लड्न मसित चाँडै भनी उखेली हाँगो रुख। राजाका शिरमा त सुग्रीवजीले हाने घुमाई मुख। ए रातै भनी रिसला सुरथले झिकेर तिखो सर। हाने सुग्रीवलाई एक सरले काटी गिराए पर। फेर सुग्रीवजीले त बाण हृदयमा हाने त ढुङ्गा पनि। हात्ती पर्वत वृक्षले पड्के रिसाई लौखा भनी। रामैको म सखा भनेर नगनी दो चार थप्पा दियौ।
साथै भाइ सँगै बसौँ भनी यहाँ लड्ने त इच्छा लियौ। जाऊ लौ हनुमानसित भनी जो रामास्त्र छाडिदिए। राजा सुग्रीवलाई एकछिनमा रणमा त बाँधिलिए। रामै भक्त सुरत रहेछन् भनी जाने ती सुग्रीवले। साङ्लाले गरी बद्ध पाउ भएका हात्ती सरिनले। के गर्छन् अब लौ भनी सुरथले हुकुम दिए जब। हाम्रो जित भयो सबैले फर्कौँ बाजा बजाऊ अब। बग्गीमा चढी वीरहरू फर्के बाबु र छोरा भई। जिते भारी लडाइँ आइती बसे दरबारमा गई। बाँधेका हनुमानजीसित गई भन्छन् ती राजा जहाँ तहाँ। बाँधेका हनुमानजीसित गई भन्छन् ती राजा तहाँ। सुन्यौ हे हनुमान दयालु रघुनाथजीलाई सम्झी यहाँ। देऊ ध्यान र राम आई सबको बन्धन छुटाइदिनन्। 10,000 वर्ष पुगे पनि म त छोड्दिन जानी लिउन्। छुटौँ बन्धनबाट झट्ट भनी जो आफै हनुमान तहाँ। बाँधी पटल जो समाधि ठुलो दिएर ध्यानै जहाँ। जसका सुन्दर ठुला ठुला कमलका पत्ता सरी नेत्रको। सम्झन्छु रघुवंशमा जन्मने सीतापति रामको। हा राजाहरूमा त उत्तम ठुला नाथा रामजी। हा भक्तैहरूको त दुःख हर्ने हा जानकी नाथजी। काला सुन्दर केशयुक्त मुख जो हुने रघुनाथको। भक्तै हुँ म भनी कसोरी भजुन यो बात भोलाजको। भक्तै हुँ म भनी कसोरी बज्नु यो बात भोलाजको। दैत्यको कुलरूपी अग्नि भएले सन्तप्त भो देवता। यिनको यो भए नाश सब गरिदिने यस्ता प्रभुको मत। दासैको पनि दास हुँ म भगवान त्रैलोक्यका नाथको। मेरो दण्डवतै छ 8 त्रको पुरा हो रात्रको। तार्नुभयो प्रभुले गजेन्द्रहरू जो बाँकी त हामीहरू। दृष्टिगोचर भक्तमा दिनुभए उद्धार हुन्थ्यो बरु। जो कि आफू मुनि सुरेन्द्र सहितै यज्ञार्थ निम्ति महा। जो कि आफू मुनि सुरेन्द्र सहितै यज्ञार्थ निम्ति महा। भुली बस्नुभयो त हामीहरू त राजा सुरजी कहाँ। क्यारौँ बन्धनमा परेर थुनियौँ घोडा समेत यसो गरी। दिनोस् दर्शन हे महापुरुषजी आएर जल्दी गरी। हे देवताहरूले चरण कमलको पूजा गरिने यहाँ। छुटाइदिनोस् फाँसी नै त लोक हाँसी गर्नन् तहाँ। यस्तो यो हनुमानको स्तुति सुनि श्री रामचन्द्रै तहाँ। भाइ लक्ष्मणजी भरत सहित भई व्यासादिहरू जहाँ। पुष्पक नाम विमानमा चढिएका देखि हनुमानले राजासित कहे सवारी हुन गए देखायु हातले। पुष्पक नाम विमान चढिएका देखि हनुमानले राजासित कहे सवारी हुन गा देखायु हातले। राजाले पनि झट्टदेखि 100 चोट साष्टाङ्ग ढोगिदिए। श्री रामचन्द्रजीले चतुर्भुज भई बाँ मिलाइलिए। हर्ष आँसु झरी रामको सुरतको शिरमा त सेचन गयो। हे राजन तिमी धन्य छौ भनी तहाँ खातिर ठुलो भयो। भारी कर्म गर्यौ वीर हनुमानलाई त मादेऊ पनि। क्या बात भक्त बहुत नाम तिमीले अहिले कमायौ भनी।
बन्धनबाट सबै छुटाउनु भयो श्री रामजीले तयो। मूर्छामा भएका त वीरहरू सब जियाइदिनु भयो। कस्ता राम भने त देवहरूले सेवा गरिने कन। देखि वीरहरू उठेर खुसी भई गर्दा भए दर्शन। छोरा चम्पकले पिता सुरथले श्री रामचन्द्रजीको पाउ पुज्न जो विधिसित गरे मार्गैली भक्तिको। घण्टा वादन शङ्ख ध्वनि गरी जो नैवेद्य राखी अनि पाउमा गरी दण्डवत सुरथले आज्ञा गरे यो पनि। मेरा जो भएको सम्पूर्ण गरे राज्यादि दौलत धरी। पाउमा गरी दण्डवत सुरथले आज्ञा गरे यो पनि। मेरो जो भएको सम्पूर्ण गरे राज्यादि दौलत धरी। जन्मेको सफलै भयो प्रभुजीको दर्शन हुनाले गरी। मर्जी यति गरी अतर छिटिएको कस्तुरीले छाएको। मोटो मस्त परिएको टल्कने शोभाती पाएको। मर्जी यति गरी अत्तर छिटिएको कस्तुरीले छाएको। मोटो मस्त परिएको टल्कने शोभा अति पाएको। यस्तो सुन्दर श्यामकर्ण है जो राखेर पाउमा। मेरो जो भएको कसुर जति हो माफी म पाऊँ यहाँ। यस्तो मर्जी सुनेर राम प्रभुजी अत्यन्त खुसी भई भन्नुभयो, तिमीदेखि विघ्न खुसी छु स्याबासीले उगई। घोडाको तिमीले टहल गरिलियौ आफ्ना प्रभुजी महा। लड्नु क्षत्रिय धर्म हो लडिलियौ यसमा खुसी छु यहाँ। हे राजन तिमी भक्त हौ अति ठुला, यसैले गरी जान्छु देव बिदा भनी सुरथले आज्ञा दिए। त्यस गरी 3 दिनसम्म तहाँ बसे रघुपति, 4 दिन भए थियो जसै। विमानमाथि चढी सवारी त भयो फेरि अयोध्या तसै। घोडा छोडी बजाई शङ्ख फौजै जसका पछाडि गयो। जेठा चम्पकलाई राज्य दिई सुरथ राजा सवारी भयो। गङ्गाका तिरमा घुमी फिरी गयो श्यामकर्ण घोडा जहाँ। वाल्मीकि ऋषिको थिए कुटीहरू सीताजी थिइन् तहाँ। आश्रममा ऋषिका कुमारहरू दुई पाइन् सीताले भनी, हे वात्स्यायनजी अगाडि मैले विस्तार गरे त्यहाँ पनि। कान्छा पुत्र सीताजीका लवजीले देखेर घोडा तहाँ। भन्छन् ती ऋषिपुत्रसित पर गई खोज्दा समोदा जहाँ। हे साथीहरू हो विचित्र रूपको देखिन्छ घोडा अनि। कान्छा पुत्र सीताजीका लवजीले देखेर घोडा तहाँ। भन्छन् ती ऋषि पुत्रसित पर गई खोज्दा समिदा जहाँ। यी साथीहरू हो विचित्र रूपको देखिन्छ घोडा अनि। देख्छु फेरि निधारका बिचमा सुनपत्र अक्षर पनि। यो त हेर्नु पर्छ गइकन तहाँ घोडा अनौठो छ तो। कसले छोडिदियो र यो वनमा आएर डुल्दो भयो। यति बात गरेर जल्दी लवजी दौडेर ताई गया। घोडा पक्री अनि निधार बीचको सुनपत्र बाँची लिया। श्री नारायण सूर्यलाई कन हो जो को नजान्ने खडा। घोडा पक्री अनि निधार बीचको सुनपत्र बाँची लिया। श्री नारायण सूर्यलाई कुन हो जो कि नजान्ने खडा। उनका वंशमा ध्वजा सरी हुने जो सूर्यवंशी बडा। अर्काका धनमा त लम्पट भई बाधा नगर्ने रति। संसारैभरिका गुरु धनुषधारी हेरुमाका अति।
संसारैभरिका गुरु धनुषधारी हेरुमाका अति, देउता दैत्य मणि मुकुट शिरले गर्ने प्रणामै अनि सेखी तोडी दिने त वीरहरूको जसको त मातृ पनि। जो कि कोसल देशका अधिपति राजाकी मैया सुन, कौशल्या महातारीबाट पैदा हुने त जेठा हुन। श्री रामचन्द्रजीले त ब्रह्माजीको जो रावणै मार्दा, कौशल्या महातारीबाट पैदा हुने त जेठा जुन, श्री रामचन्द्रजीले त ब्रह्मा बीजको जो रावणै मार्दा, हत्या नाश गर्न निमित्त है मेघ यज्ञ ठुलो थाल्दा, हत्या नाश गर्न निमित्त है मेघ यज्ञ ठुलो थाल्दा, घोडा हात्ती महारथी रथ भए जोधा पदावती कुनै, घोडाका पछि जो लागि जो कि लवडासुरलाई मार्ने उनै। श्री शत्रुघ्नजी रामका अनुज जो यी मुख्य छन् फौजमा, आए काल भने पनि जितिलिने विद्या छ जो यिनीमा। सुरा क्षत्रियका कुमारहरूमा पैदा भएका तय, राजाको हित क्षेत्र श्रेष्ठ कुलमा जन्मिरहेका भए। घोडा पक्रनु नाइ त धन भए राज्य समर्पण गरून्, घोडा पक्रनु नाइ त धन भयो राज्य समर्पण गरून्। मार्नै पर्दछ मर्छु जो लडिकनै भन्ने अगाडि सरुन्। यस्तो लेखे विचारी हेरी लवजी भन्छन् रिसाई तहाँ, सुन्यौ हे ऋषिपुत्र हेर हैका निदारका बीचमा, को हो क्षत्रिय राम नाम भएको शत्रुघ्न भन्ने पनि, को हो सेखी गरी घमण्ड गर्ने मै हुँ त ठुलो भनी। यही मात्र रहेछ क्षत्रिय ठुलो हामी त को हौ कुनी, आमा यिनकी मात्रै रहेछिन् ठुली वीरलाई जन्माउनी, होइनन् क्या लव कुशलाई जन्माउने त जो जानकी। देखाउँछु यहाँ म क्षत्रियपना अहिले देखुन् कि, पैदा क्षत्रियका रहेछन् भने शत्रुघ्न घोडा लिउन्, नाइ त कुशका दुई चरणमा पूजा गराइदिउन्। हाम्रा जो धनुदेखि नै छुटिएका बाणादिले युद्धमा, सारा वीरती छुट्ने छन् सबै हेरे चढी रुखमा। सेखी तोडिदिनेछु त्यही बखतमा यो बात भन्दै तहाँ, त्यो घोडा लवले समाएर लिए शङ्का नली मनमा। त्यसबेला ऋषिका कुमारहरूले रामलाई ठुला गनी सम्झाए लवलाई किन तिमीले घोडा समात्यौ भनी। पक्रेनन् है इन्द्रले त नसकी जान्यो अयोध्यापति। सम्झाए लवलाई किन तिमीले घोडा समात्यौ भनी, पक्रेनन् है इन्द्रले त नसकी जानी अयोध्यापति। छाडिदेऊ त अश्वमेघ गर्ने घोडा बुझाउ कति। सुनि उत्तर यो दिए लवजीले क्षत्रियको पुत्र हुँ, जान्दैनौ तिमीहरू क्षत्रियहरूले गर्ने कुरा क्या कहूँ। ब्राह्मणको प्रिय भोजनै छ घरमा जाऊ र माताजीले दिएको सब भोजनै गर अरू गर्ने कुरा हामीले गर्छौँ। क्षत्रियको बहादुरी सबै हेरे तमासा यता, डर लागे घर फर्की जाऊ अहिले छोड्दिन घोडा म त। रिसैले परिपूर्ण भई लवजीले यति भनेको सुनि चुप लागि ऋषिपुत्रहरू पर गई बस्दा भए गुनी। आए रक्षकहरू फौजै तहाँ घोडा कहाँ गो कहाँ, तहाँ आइपुग्या जहाँ लव थिया देख्या र घोडा तहाँ।
फौजैले लवलाई बालक बुझी ए नानी घोडा यहाँ कसले बाँधी लियो भनेर तिनले सोध्या उसै बिचमा। यस्तो प्रश्न सुनिसकेर लवले सामुन्ने गाडी सरी मैले पक्रिलिया भनिकन जवाफ दिँदा भए तो घरी। बालक छु त पनि पराक्रमी म छु, दाजु त मेरा जाउन्, साहाय्य कुश वीरका छ त भने जित्ला मलाई कौन। बालक छु त पनि पराक्रमी म छु, दाजु त मेरा जाउन्, सायतै कुश वीरका छ त भने जित्ला मलाई कौन। आए श्री यमराजजी पनि भने मान्दिन केही डर। यस्ता ती लवका कुरा सुनि फौज कुदे अगाडि पर। यो जो बालक सेकी गर्छ बहुतै हे भाइ हो यस गरी। घोडालाई फुकाइलिकन आऊ बलैले गरी। पहिले यति मतो गरी फौजले घोडा फुकाउँ भनी। दौडे फौजहरू जसै लवजीले अत्यन्त क्रोधी बनी। वर्षा बाणै बाणका गरी तहाँ फौजै गएका जति। खाएर सिल्टी मुरङ्ग खुनी भई भागे पछाडि कति। यो देखि सब दूत गइकन भने शत्रुधनलाई तहाँ। पक्र्यौ बालकले प्रभु बल जफत घोडा त हाम्रो यहाँ। पक्र्यौ बालकले प्रभु बल जफत घोडा त हाम्रो यहाँ। घोडा फुन भनी गयो सबजना सो बालखैले क्षति। नासै पारिदियो फौज सबै आयो भएका जति। शत्रुधनले यति कुरा सुनि ओठ टोकी साह्रै रिसाएर भने दुई हात ठोकी। सेना नजानी अति छन् भनी मूर्ख रामको पक्रे त साप यिनले सुती जो रहेको। आएकी बालक बनी शिव विष्णु अहिले जो हुन पराक्रम गरी लड्ने छु मैले। को रहेछ बालक कौन विराज आई घोडा समाएर लियो कछु चाल नपाई। सेनापति हो तिमी जल्दी जाऊ घोडा लिई त्यसकन जितिआऊ। शून्य हुकुम यो तिनले जसै त धेरै फौज साथ लिया तसै त। आया ती लड्नै उही बिचमा थिए बसेका लव पीर जहाँ। आया ती लड्नै उही बिचमा थिया बसेका लवको वीरता जहाँ। देखेर बालक कन लागि माया झट्ट कालजित भन्न अगाडि आया। हे हे बालक, हे हे बालक सानो कोमल भई श्री रामचन्द्रजीको घोडालाई हरेर गर्नु कुजुधे आँट्यौ तिमीले निको। हे हे बालक सानो कोमल भई श्री रामचन्द्रजीको घोडालाई हरेर गर्नु कुजुदे आँट्यौ तिमीले निको। रामैका शरीर रूपदेखि त दया लाग्यो मलाई अति। हामीसित तिमी कसोरी लड्छौ तिम्रो कहाँको मती। तिम्रो बालक तिमी बालक हौ भनेर मैले यति जनाउ दिएँ, नाइ त तिमीलाई यति नभनी पहिले म लड्ने थिएँ। छोडिदेऊ घमण्ड यो तिमी सबै फेर सुम्प घोडा पनि। शत्रुधनै वीरका परिशरणमा मैले बिराया भनी। मैले यति जनाउता दिइसके मान्यौ न त क्या गरौँ। तिम्रा साथ लडाइँ गर्नु परिगयो सब काम छोडी अरू। सेना नायक कालजित वीरका यी बात सुनिलिया। कति डर मनमा नराखी लवले रिसाई उत्तर दिया।
चोला छोड्नलाई जो मन भया मेरै अगाडि रौ। घोडा लिनु छ रामचन्द्रजीसँग गई वृत्तान्त सारा कौ। केटा केटी भनी नहेप तिमीले हे वीर जोद्धा म छु। तिम्रो काल म अवश्य बुझलौ शङ्का नराखी कछु। पियारो गरी मातृले कहिएको यो कालजित नामता। फोस्रो हो तिमीले त कालजित हुँ भन्नु पनि मूर्खता। तिमीले लडी कालरूपी मकनै जित्यौ भने पो अनि तिम्रो नाम त कालजित रहला साँचो कुरा हो पनि। आमा जानकीका प्रताप बलले आगो सरीको म छु। तिमी छौ अहिले कपास सरीका भस्मै गराउँदछु। देख्दामा तिमी गोल काँक्री फल झैँ बाहिरी छौ भित्र त। केही सत्य छैन हामी बलवान छौ सुरता वीरता। यस्तो वज्र समान बात सुनि जो ती कालजित भन्दछन्। नाउँ भो कुलशील जन्म थल भो तिम्रो म त जान्दिन। नाउँ भो कुलशील जन्म थल भो तिम्रो म त जान्दिन। ए नानी तिमी छौ त खाली जमीमा बगी चढेको म छु। यो अन्याय भयो कसरी गरी लडौँ यो दोष नलागोस् कछु। यस्ता बात सुनिसकेर लवजी भन्दा भए फेर तहाँ। बग्गीमा छु भनी घमण्ड किन यो गर्छौ तिमी त यहाँ। तिम्रो बग्गी म तोडिदिन्छु अनि पो इत्यादि कुरा भनी। मै हुँ जो लव जित्छ रण सबै इत्यादि कुरा भनी। जो वाल्मीकि र मातृलाई सम्झी टङ्कार धनुको गरी। तीखो बाण खिचेर जो लवजीले हाने जसै त्यो घरी। टुकुरा सय पारी कालजितले काटिदिए थियो जसै। आठै बाण लवले त हानी रथ जो चुडै गराए तसै। हात्तीमाथि चढेर कालजित जो आयो अगाडि पनि। हानेका 10 बाण जो लवजीले लागेर इया भनी। यो त जब्बर रहेछ बालक भनी देखेर छक्कै हुँदा। घन्टी आदि दशौँ हजार भएको यस्तो फलामको गदा। हान्यो खुट्टी उचाली कालजितले कण्डयाङ कुण्ड्युङ गरी। धुनुनु घुनुनु सुई सुई शब्द भएको देखि अगाडि सरी। तीन टुक्रा कुश भाइ जो लवजीले पारिदिए बाणले। त्यो देखि रिसले जली परिदले ती कालजित वीरले। हाने फेरि उसै गरी लवजीले काटिदिए सो तसै। नाकालिकन चोर औँला कटक कटक दारा किटे थियो जसै। नाकालिकन चोर औँली कटकट कटकट दारा किटे थियो जसै। रिसाइकन कालजित उठी तहाँ मुड्की उठायो अनि। हान्यो वज्र समान जो हृदयमा रिस बल्ल पोखे भनी। हाने ती लवले पनि हृदयमा कोटी त बाणले गरी। हाहाकार हुँदा त कालजितले पैरी कवच त्यस घरी। आयो तो तरबार लिई लवजीले बाण हानी हानी गए। दाहिने तरबार चाहिँ लिएको हात काटिदिँदा भए। बायाँ हातमा गदाली कुदिगो फोर्छु म थाप्लो भनी।
रिसाइकन बाणली लवजीले काटे त सो हात पनि। बाजु बन्द सहित हात गिर्दो लत्र्या भुइँमा जसै। लाती जो लवले दिँदा त निल नै मुख बाई आयो तसै। पक्री झट्ट तरबार काटी लवले छुट्याइदिए शिर। हाहाकार परिगयो जब अरू आए त जोधा फिर। बाँडै बाड गरिदिँदा लवजीले भागौँ भने झैँ गरे। ताराबाजी गरिदिँदा न लवजीले सम्पूर्ण छक्कै परे। बाँडै बाँड गरिदिँदा लवजीले भागौँ भने झैँ गरे। नाराबाजी गरिदिँदा लवजीले सम्पूर्ण छक्कै परे। संसारको प्रलय हुँदा त भगवान बाराजीले तयो। संसारको प्रलय हुँदा त भगवान बराजीले तयो। ठुलो भारी महासमुद्र बीचमा जोकी मथे झैँ भयो। मुर्दा पर्वत झैँ नदी रगतको धेरै तलाउ भए। घोडाका शिरढाल ठोटरी सरी ज्वाल बग्दै जो गए। त्यसमाथि मणिवाला नागसरीका हस्तादि जो गमकँदा। घोडाका शिरढाल ठोटरी सरी ध्वाल बग्दै जो गए। त्यसमाथि मणिवाला नागसरीका हस्तादि जो गमकँदा। मुर्दाका शिर पेचौठी नगिना कण्ठहरू चम्कँदा। औँसीको जुन रात्रि चाँदनी सरी भारी उज्यालो भयो। जोधा वीर महारथीले सबको सातो उडी गई गयो। बाँकी वीर गई कहे त सब हाल शत्रुधनलाई तहाँ। राजन बालक सानो एक लवले फौजै निभायो वहाँ। रक्तैको त नदी बगेर गएको तर्नै नहुने भयो। भारी जो सरदार काला जितता जुदी परमधाम गयो। यस्ता बात सुनेर मद पिएको बगबाद मात्रै गुनी। शत्रुधनै वीरले त सोध्नुभयो साँच्चै कुरा हो भनी। साँच्चै हो प्रभु काल जित गएको भन्दा त शोकै गरी। मन्त्री जानी कहे सबै सुमत थै लड्ने कुनै हो यस गरी। मन्त्री जानी कहे सबै सुमत थै लड्ने को हो यस गरी। यस्तो मर्जी सुनि ता सुमतजी भन्छन् प्रभु उत्तम। यहाँ शत्रु तताउने अति ठुला वाल्मीकिको आश्रम। नामी यही छ अरू त क्षत्रियहरू छैनन् त कोही तहाँ। कि त इन्द्र हुनन् कि त शिव हुनन् यी बालकै जो यहाँ। घोडालाई हरेर काल जित जो मार्ने त को हो अरू। लड्ने तीसित पुष्कलै छन् जहाँ जाउन् अहिले बरु। राजाहरू र फौजली प्रभु पनि जानु बढिया छयो। यस्ता बात सुनेर सो सही भनी मर्जी तुरुन्तै भयो। जङ्गली लाठे भएर पुष्कल गए सेना बटुली वरी। श्री शत्रुघ्नजी जो पछि पछि गए रक्षा सबैको गरी। सेनादेखि असङ्ख्य कति लवजी मान्दै नमानी डर। टङ्कार जो धनुको गरिरहे खडा गर्जेर आए ओर। देखिए मृग फौजमाथि लवजी सिंह सरीका तहाँ। हजारन सरजाला छेडी लवले ढाकिदिए रणमा। यो देखि वीर रहेछ बालक भनी जिब्रो निकाली कहे। घेरा पल्टनको गराउ भनी जो मन्त्री अगाडि रहे। घेरा 1000को छ दोस्रो 1010को अनि तेस्रो 20,000को छ, चौथो 1005को पनि। जोधा पाँचौमा तलाक, छैटौँमा लाख हजार दस तहाँ। सातौँमा 2 लाख वीरहरूको घेरा परिगयो तहाँ। 4 लाख अनि 46,000 जम्मा त मानिस थिए। घेराका बिचमा त अग्निसरीको सीता कुमार देखिए। बाँडै कुन्तल अस्त्र शस्त्र बर्छी भाला घुएत्रो तहाँ। च्याप्साले तरवारले पर परिघले हानेर घेरामा। घेरा सात बिगारी वीर लवले नासै गराइदिए। मेघै झैँ लवजित जो शरदका चन्द्रै सरी देखिए। जाला स्नानी कहाँ खडा र भनी बगी सवारी गरी। लड्नलाई भनेर पुष्कल गए भन्छन् अगाडि सरी। तिमी पैदल छौ म छु रथमा लड्ने कसरी बढी। यो त नीति विरुद्ध भो रथमा जो दिन्छु रथैमा चढी। आऊ लड्न त जोडी मिल्छ अनि पो दुई लडौँला भनी। आऊ लड्न त जोडी मिल्छ अनि पो दुई लडौँला भनी। भन्दा भए लवले भने सुन म त होइन बाहुन पनि। भन्दा भो लवले भने सुन म त होइन बाहुन पनि। छत्री भइकन दान लिन्छ जसले त्यो हुन्छ पापीहरू। तस्मात् दान म लिन्न दान तिमी पो लिँदा रहेछौ बरु। होला नीति विरुद्ध किन रथ जो फोर्नेछु तिम्रो भनी। हाने जल्दी गरेर बाण धनु जो काटे त बगी पनि। दुवै पैदल भई लडे बहुत जो सर्वाङ्ग रक्तै थिए। फुलेका ती पलासका रुख सरी दुईजना देखिए। छोरा इन्द्रजीका जयन्त र अनि हुन् स्वामी कार्तिक बरु। कि त इन्द्र र रुद्र हुन् भनी सबै भन्थे ती देख्नेहरू। दुवै पैदल भई लडे बहुत जो सर्वाङ्ग रक्तै थिए। फुलेका ती पलासका रुख सरी दुईजना देखिए। छोरा इन्द्रजीका जयन्त र अनि हुन् स्वामी कार्तिक बरु। कि त इन्द्र र रुद्र हुन् भनी सबै भन्थे ती देख्नेहरू। प्याङ प्याङ शब्दै गरी बोल्छ ताँदो, सुई सुई सुइकाइकन बाण जाँदो। ट्याङ ट्याङ स्वरले कवच आदि काटी, गफ घाप घोपिकन छाती फाटी। ख्वाल ख्वाल शब्दै गरी खुन झर्दा, छ्वाल छ्वाल रगत भैँतिर ताल पर्दा। ख्वाल ख्वाल शब्दै गरी खुन झर्दा, छल छल रगत भैँतिर ताल पर्दा। चिप्ली त चिप्लिकन लड्न लागे, बाफ्रे भनी कोही त भाग्न लागे। चिप्ली त चिप्लिकन लड्न लागे, बाफ्रे भनी कोही त भाग्न लागे। हेर्दा दुई दौतरी विघ्न राम्रा, दुवै बलिया जुती भारी चाम्रा। जाऊ दुवैको चल्नी सरी भो, भारी लडाइँ दुईको अति भो। हेर्दा दुई दौतरी विघ्न राम्रा, दुवै बलिया जति भारी चाम्रा। जाऊ दुवैको चलनी सरी भो, भारी लडाइँ दुईको अति भो। भन्छन् पुष्कल वीर जो तिनी सरी देखिन मैले कहीँ। तिखा बाण चलाई काटी शिर जो गिराइदिन्छु यहीँ। भाग्नुहुन्छ जी सावधान रौजो रक्षा गरी प्राणको। यति बात कहे ती पुष्कलजीले वर्षा गरी बाणको। थुनेको सरजालभित्र लवजी भन्छन् त हे वीर जो।
ठुलो कर्म गर्यौ मलाई पनि ता बाधा गर्यौ आज जो। यस्ता बात गरेर काटी सरजाल भन्छन् त फेरि पनि। रक्षा गर्नु शरीरको त रणमा लागि गिराउला भनी। सुनी बात प्रचण्ड भई लड्न जो आए ती पुष्कल जसै। देखि सूर्य समान भई लवजीले हाने ठुली बाण तसै। ज्वालाका सरी बाण पुष्कलजीले काटिदिया सो घरी। फेरि क्रोध गरेर घोर सरली आँखा घुमाई ओरी। गोलाकार धनु गराई एउटा खुटो उचाली सरे। हाने पुष्कलका त जो हृदयमा लागेर मूर्छा परे। कुदे पुष्कललाई लि हनुमान शत्रुघ्नका साथमा। देखि शोक गरी रिसाई कपिथै शत्रुघ्न भन्छन् तहाँ। मारी जो लवलाई आउनु हो, मारी जो लवलाई आउनु हनुमान भन्दा सुनि जो गए। उखेली रुख जोली सिमलको रिसाई हान्दा भए। मारी जो लवलाई आउनु हनुमान भन्दा सुनि जो गए। उखेली रुख जोली सिमलको रिसाई हान्दा भए। टुकुरा सय पारी काटी लवले गिराइदिए जसै। हान्नै रुखहरू खेली बहुतै सब काटिदिए तसै। ली पत्थर पर्वतै सरी ठुलो छोडे हनुमानले। हाने जो लवले रिसाएर पिठो पारिदिए बाणले। बेरै श्री लवलाई ताई हनुमानजीले पुछरले गरी। बेरे श्री लवलाई ताई हनुमानजीले पुछरले गरी। सम्झी मातृजीलाई मुड्की लवले हाने अगाडि सरी। हैया बा भनी वेदना सही हटे पुछर टुटे झैँ भयो। हजारन सर लागि फेरि चल्नी जस्तो जिउ भइगयो। भन्छन् ती हनुमान हो मनमनै यो बालबच्चासित। सक्ने भइन म लड्न हा गरु कसो भो बालकैको जित। ब्रह्माको वरले म मर्दिन म त मूर्छा पनि पर्दिन। यो जो बालकका त बाण वर्षा खप्नै पनि सक्दिन। लज्जा मालिकलाई हुन्छ अहिले भागौँ भने तापनि। मूर्छा पर्छु कपट गरी किनभने शत्रुघ्न लड्नुन् भनी। आई जो लडी जित्न र अनि पो होला बढिया भरे। भन्न खातिर छल गरेर रणमा मूर्छा हनुमान परे। ताली दी लवले लडेर अरू जो राजा हटाए जहाँ। श्रीवासे यानलाई शेष प्रभुले बाँकी बताए तहाँ। मूर्छा परे पवन पुत्र भनेर सुनि शत्रुघ्न सो गरी गर्जित वीर चुनी। घुमी सुवर्ण रथमा ली सशस्त्र अस्त्र हिँडे लगाई मुकुटै कवचादि वस्त्र। देखे ते सूर्यसरी बालक वीर एउटा भन्छन् तयार छ सबको लिनलाई चौटा। श्री रामचन्द्र सरी रूप छ विघ्न फुर्ती मै जान्दछु कि जुन जानकी पुत्र हुन् कि। को हो लडाकी लड्ने गरी लम्की झम्की यो बालकैसित लडी जय हुन्न आगे। को रहेछ सोध्नु पर्यो भनी सोध्न लागि। यो बालकैसित लडी जय हुन्न आगे को रहेछ सोध्नु पर्यो भनी सोध्न लागे। हे वीर बालक तिमी भन आज को हौ?
को हौ लडाकु लड्ने गरी लम्की झम्की, यो बालकैसित लडी जय हुन आगे। को रहेछ सोध्नु पर्यो भनी सोध्न लागे। हे वीर बालक तिमी भन आज को हौ, मेरा सबै वीरहरू तिमीले गिरायौ। तिम्रो त नाम जननी अनि जो पिताको क्या हो बताऊ अहिले सब जो मायाको। दैत्यारी राम बालक तिमी जान्दैनौ, ठुलाई हुन् भनी कुरा किन मान्दैनौ। घोडा फुकाइकन देऊ भनी बिराया घोडा फुकाइकन देऊ भनी बिराया, माफी त दिन्छु भनी बालकलाई आया। देखि तिमीकन बहुत चिज रामचन्द्र, दिन मसित हिँड नानी गरेर सँग। लागि दया यति कुरा तिमीलाई मैले आरती दिया गरिलिनु तिमीमा छ अहिले। सुनि उत्तर यो दिए लवजीले शत्रुघ्नलाई तहाँ। सोध्यौ नीति विरुद्ध नाम तिमीले यो जो लडाइँमा। मेरा साथ लडाइँ गर्न नसके हात जोडी नम्रै भई। मेरो जो कुश दाजुको चरणमा मुन्टो नुहाई गई। घोडा दिन्छन् वीर सम्झिन गए आऊ लडाइँ गर। घोडा जितिली आऊ आफ्नो रणमा जल्दी अगाडि सर। यस्ता बात गरेर कान तक जो खिचेर ताँदो तहाँ। छाती मस्तक हातमा लवजीले हाने जसै बाण जहाँ। बाणद्वारा सरको जवाफ सब दिए शत्रुघ्नजीले पनि। वर्षा बाण गरे ठुलो लवजीले फेरि अत्याउ भनी। ढाक्यो यावत सूर्यमण्डल सबै सारा उज्यालो गयो। हेर्दा मासतिर जो अरे सलका बाबै भने झैँ भयो। जस्तै दान अखण्ड हुन्छ दिएको जो कि व्यतीत पातमा, त्यस्तै भो सरजाल भारी पृथ्वी मासतिर आकाशमा। जय श्री राम, जय श्री राम, जय श्री राम। बाणका सरपिनका जडाभित्र जो शत्रुघ्न पर्दा भए। बाणैका सरपी जडाभित्र जो शत्रुघ्न पर्दा भए। गर्मी जास्ती भएर वायु नचली घोराई आती गए। गर्मी जास्ती भएर वायु नचली घोराई आती गए। मामुली अरू वीरहरू सबको के गर्नु खोइ कुरा। हाहाकार भए ठुला शब्दले भागे ती भारे भुरा। यो देखिकन बाफ्रे भनी भनी शत्रुघ्नजी आतिए। हजारौँ सरहानी जो 100 करोड बाणलाई काटिदिए। काट्यो जाल भनेर बाण लवले हानेर काटे धनु। अर्कोली धनु जो खडा हुन गए शत्रुघ्नजी क्या भनु। बग्गी सो धनु काटी जो लवजीले भुइँमा टुकुरा गए। फुलेको तपलासका रुखसरी शत्रुघ्न हुँदा भए। गिराई मुकुटै कटाई कवचै हैरानी पारिदिए। श्री शत्रुघ्न रिसाई प्राण हर्ने 10 बाण हानी लिए। काटे तिलसरी गरी लवजीले 8 बाण हाने जसै। श्री शत्रुघ्नजीलाई मर्म हुन गो साटो दिए झट्ट तसै। ए रातै भनी अर्धचन्द्रसरीको तिखो त बाणै झिकी। गोलाकार धनु गराई लवले ताँदो बहुतै खिची। एउटा खुट्टी उचाली जो हृदयमा ताकी अगाडि सरे। हाने जोर गरेर लागि सरजो शत्रुघ्न मूर्छा परे। राजा वीरमणि सुबाहु सुरथै सुग्रीव उग्र श्रवाजी।
अङ्गद सुमद रिपुतापन भए राजा प्रतापज्ञजी। लिई पैदल जो हजारन गए एकमाथि अन्यायले। हाने बर्छी र वनचरा मुसलले बासाहरू काणले। यो देखि लवले खिचेर बलले तादो चलाई छिटो। हाने बाण वरिपरि घुमी घुमी पारे सबैको पिठो। दस दस बाण जडे ती बाँकीहरूमा बाफ्रे त बाफरे भनी। ठुलो कङ्कल शब्द घोर गरी जो भागे सबै भन भनी। मूर्छाबाट उठे ती शब्द सुनि जो शत्रुघ्न राजा यहाँ। सेनाहरूले गए लवजीका सामुने अगाडि महा। बोले ती लवसित बालक तिम्रो होइनौ छलैले गरी। बोले ती लवसित बालक तिमी होइनौ छलैले गरी। आयौ बालक जो बनी समरमा पक्का तिमी यस्तरी। देउता हौ तिमी को हौ वीरहरूले सङ्ग्राम गर्दा महा। मूर्छा पार्न सकेन आज तिमीले पार्यौ मलाई यहाँ। मूर्छा पार्दछु तिमीलाई पनि लौ भागी नजाऊ कतै। मेरो बाण सौ मलाई तिमीले पार्यौ त बेजे जतै। जो कि बाण यमराजका मुखसरी मुख जो भएको नुई। ठोक्राबाट झिकेर जो कि लवडा सुरलाई मार्ने उही। बल्दो अग्नि समान बाणली जो आउने रहन्थ्यो कहाँ। मेरा दाजु भए बचाउ गर्थे के गर्नु भन्दैमा। आयो काल समान बाण नहटी लाग्यो त छाती मुनि। मूर्छा पर्न गए तुरुन्त लवजी मेरा त दाजै भनी। यो क्या बात छ धन्य वीर कन जो डाली दिनुभयो त्यहाँ। हाम्रो जो जय भो अवश्य भनी लौ तालो बजाए तहाँ। यो क्या बात छ धन्य वीर कन जो डाली दिनुभयो यहाँ। हाम्रो जो जय हो अवश्य भनी लौ ताली बजाए तहाँ। हे वात्स्यायनजी थिए ती लवजी श्री रामचन्द्रै सरी। उठाई रथभित्र हाली फर्के जाउँ भने झैँ गरी। आफ्ना दौतरी मित्रलाई रणमा देखे लगेको धरी। भन्छन् ती ऋषिपुत्रहरू दगौरी श्वास र फुफू गरी। हे माता प्रभु जानकी हजुरका छोरा लवैले उहाँ। लावा लस्कर साथ जो नृपतिको घोडा समाते तहाँ। तिनका साथ लडाइँ अति ठुला राजा त मूर्छा परे। तिनका साथ लडाइँमा अति ठुला राजा त मूर्छा परे। मूर्छाबाट उठी लडी लवजीलाई भुइँमै गिराई धरे। घोडा पक्रन हुन्न छाड भनी जो मैले भनेको पनि। मानेनन् तिमी वेद पाठीहरू त लाछी रहेछौ भनी। यस्ता बालकका वचन सुनि सबै सीता भुइँमा गिरिन्। सम्झी जो लवलाई धुरु धुरु गरी तिरुन लाग्दी भइन्। राजा दयाहीन रहेछ कस्तो दुर्बुद्धिवाला अति मूर्ख जस्तो। सानो लडिकासित लड्न जाने अन्यायले नीति चपाई खाने। लाठे लडिका लडी युद्ध गर्दा कस्तो भयो हो अति दुःख पर्दा। हे वीर बाबु लव तिमी सुरा थियौ इलममा बलमा त पुरा। कहाँ गयो आज मलाई छोडी तिमी रहन्थ्यौ दुई हात जोडी। अहिले अँध्यारो हुन गो मलाई बस्नु कसरी मन्जो जलाई। त्यो निर्दयी भूपतिको त घोडा छैन, त्यो निर्दयी भूपतिको त घोडा छुनै नपर्ने नहुँदा त जोडा। त्यो भूपति जो रथमा चढेर लड्यो तिमी त पैदल भएर। यो जो अनाचार सुनाइदिँदा सुर्ता परिगो मनमा म लिँदा। श्रीरामले त्याग गरेर वहाँ आएर पाए तिमीलाई यहाँ। ऊ दुःख के हो तिमी जो छँदामा बिर्सिरहन्थे घरका कुटीमा। श्री वाल्मीकिजी कुशपुत्र यहाँ अहिले नहुँदा लववीर वहाँ। सुतिरहेछन् मैले गएर ल्याऊ कसरी जननी भएर। आदै भयो यस्तो किन दुःख दियौ पारी टुरी लवलाई लियौ। हे बाबु घोडा तिमी छोडी आऊ अहिले मलाई तिमीले जियाऊ। कुसै हुँदा हुन्न त जितेर वहाँ आउँदथे लवलाई यहाँ। राजा कहाँ गो लवलाई पाई हे नानी स्वप्न सरी भो मलाई। इत्यादि वार्ता गरी अश्रुपात सीता सती रोइन् सम्झिबात। सीता पुत्रजी उज्जैनिए गएका ताई महाकालको माघै शुक्ल चतुर्दशी दिन पूजा गर्दा हुँदी ध्यानको। त्यही जो कुशले सदाशिवजीको ठुलो तपस्या गरी धेरै जो वरहरू पाई कुटीमा आए ती उही घरी। देखी जो महातारीका गहबरी आँसु भएकी पनि। फेरि बिहबल चित्तदेखि कुशले सोधे मुमाजी भनी। रुनु जो म छँदा छँदै हजुरले आश्चर्य भयो। बैरी भएर गराउने लवजी जो भाइ कहाँ छन् तयो। यहाँ देखिन्न काहीँ खेल्न गएकी ता ऋषि पुत्रका। यहाँ देखिन्न काहीँ खेल्न गएकी ता ऋषि पुत्रका। साथै काहीँ गए कि नत्र कुटिका बस्थे नजिक मातृका। हे माता कोही बक्स्यो सबभन्दा विस्तार सीताजीले। गर्दिन लवको यथार्थ भएको सङ्केत वार्ता दिले। हे बाबु कुशजी यही लव थिए खोजौँ समिधा भनी। हिँडेथे ऋषिपुत्रसित बिचमा खेली बसेछन् पनि। भारी सुन्दर श्यामकर्ण एउटा, भारी सुन्दर श्यामकर्ण एउटा आएछ घोडा तहाँ। देखेछन् सुनपत्र भारी शिरमा बाँचेर वहाँ। लौ परमेश्वर, आजको पाठ यहीँ अन्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु।